अनि
ल आउनु आमा, यहाँ आउनु, यहाँ सिकाउनु त यहाँ। अब यो फुल मजाले देख्नु पर्ने। यो चाहिँ हामीले अस्ति असारको महिनामा अलि यता आएर असारको महिनामा यो श्रमदान गरेर चाहिँ यो ठाउँलाई चाहिँ अलिकति यो झुलुङ्गे पुललाई सौन्दर्यीकरण गर्नको लागि चाहिँ हामीले यो फुल रोपेका थियौँ।
हजुर
अहिले कस्तो राम्रो फुल फुलेको छ।
हजुर
हामीले करिब 3500 पैसाको गरेको थियौँ।
केही त
त्यो भाइ बहिनी, ए भाइ बहिनी यहाँ आऊ, यहाँ आऊ, यहाँ के भइरहेछ, आऊ त, आऊ, कम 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 आउँदैछ। यो बिरुवा चाहिँ राम्रो होस् भनेर मैले रोपेको। अहिले चाहिँ अब यो पात पतिङ्गरले होइन आगो लाग्यो भने त डढ्छ नि त यो फुल, यस्तो राम्रो फुल।
हजुर हजुर।
त्यही भएर यसलाई चाहिँ अहिले हामीले के गर्नु भने यो पातलाई के आमा उकालो गरौँ कि तलतिर गरौँ?
मैले भन्न खोजेको कोदालो पनि ल्याउनु, पानी पनि ल्याउनु होइन।
त्यो कतिखेर भन्नु कोदालो अहिले ल्याउनु।
अनि त्यहाँदेखि अलिअलि यतै फुलदेखि माथिबाट वरिपरि खन्नु होइन। सुन्नु भएन के तातिएर मर्न आँटेको राई के दाजु?
यहाँ आऊ, यहाँ आऊ, आऊ न यहाँ, कस्तो यहाँ के परियो, बुद्धि जान्ने हो, आऊ।
बुद्धि दाम क्या यहाँ ए
यसलाई आमा उकालो परेको ओह्रालो भन्नु यो पातलाई,
होइन के यो चाहिँ बढाल्ने अरे के, यो अहिलेलाई यो सफा मात्रै अरे क्या माइजू,
यसले फुल खान्छ डढेर लाग्छ के।
अहिलेलाई चाहिँ यो सफा मात्रै गर्ने अरे के, बुझ्नु भएन?
तर मैले सुनेको थिएँ नि, कोदालोले वरिपरि खन्नु र यो पत्थरलाई छोप्नु,
टन्नै आगो लाग्यो भने त भाइ नि, यो
धेरै राम्रो रहेछ।
मल पनि हाल्नु,
चाहिँ हामीले रोपेको फुल हो क्या, यो पुरै रातो बनाउनु खोजेको। अनि यो सालको पातले चाहिँ, आग लाग्यो भने यो मर्छ नि त, यति राम्रो फुल। अब यसलाई बचाउनलाई के गर्न सकिन्छ आइडिया दियो।
देऊ देऊ त तिमी।
मैले चाहिँ यसरी बढाएर यसो बढाउनु खोजेको होइन कि के उपयोग छ?
पानी हाल्नु त्यो पनि
बढाएर राख्नु नसुताउनु, डढेलो लाग्यो भने यतै आउँछ मान्छेले सल्काइदिन्छ।
जसरी हो नि आउँछ नि कि
आए पनि यसलाई बचाउनु पऱ्यो नि त,
यसलाई बचाउन पानी हाल्नु।
यता यो पत्ता छुवाएर तपाईँले उतैपट्टि फ्यालिदिनु पर्यो।
कहाँ पारिहाल्नु
यो डढेलो लागिसकेपछि यो के हुन्छ भने यो उयोले भएर मर्छ क्या, रापले नै मर्छ,
यो पत्थरलाई यो चाहिँ मात्रै उँधो लानु यो चाहिँ उँधो हौ, त्यता लानु पर्यो, त्यता उताको उतै
यता, यसलाई बचाउनु पऱ्यो नि जसरी भए पनि।
अनि यो
यस्तो डनाउन लाग्यो भने त मरिहाल्छ नि होइन भाइ?
मर्छ मर्छ।
आउन, यहाँ कस्तो काम भइरहेछ, यस्तो राम्रो फुलेको फुल होइन आमा
यस्तोले सल्काउँछन् झन् साह्रो।
हो।
यो पत्कर त तपाईँहरू कति बेला भ्याउनुहुन्छ घरमा हुँदा यसरी यसो पारिराख्नु, बिहानै आएर यताको त सबै डढाइदिएर जानु।
यो मेरो अब अरू के के हुँदै गरोस्, यो फुल चाहिँ नमरोस् मेरो चाहना होइन।
पत्कर सुन्नुभयो? केही त भने त फेरि आउँदा पानी पनि हाल्नु, बिहानै आउनु, यो पत्करलाई पनि डढाउनु छेकेर अनि डढाइदिनु। अनि अब अलिअलि झरेको पनि फेरि कहिलेकाहीँ आउँदै हेर्दै गर्नु।
यति भयो त भइगयो नि त होइन, बच्यो नि त।
त्यसले त के बढ्थ्यो।
यो रातको फुल पनि मजाले बहिनी खिच्यो त नजिकबाट आएर।
आइरहेछ दाइ।
त्यो पारी बस्ने बुढो मान्छेलाई मैले बत्ती जोडिदिएको के, त्यो बुढालाई मैले काम दिएर आएको, तर गर्दैन होला है।
हजुर।
बाख्राले खाएर कस्तो मजाले खिच्यो नजिक आएर।
ऊ त कता खरेटा त्यता कता कता थियो नि खरेटो त, उ त्यो त खरेटो त कसले त राखेको हुन्थ्यो
यो फुल मऱ्यो भने म मरेको जतिकै हो के, कम दुःख गरेर हामीले हुर्काएको छौँ।
हो कि। त्यो हुर्काएको अनुसार अब अहिले के गर्नु पर्यो भने सानो सानो बाल्टी के के जातिमा हुन्छ ल्याएर पानी पनि हाल्नु पर्यो।
पानी
यो वर्षै पछि कि वर्षै पछि यहाँ झाडीमा अब आगो लागिसकेपछि यो त्यसै पनि मरिहाल्छ होला।
अनि यो बिहानै आउने
यहाँ वर्षै पछि आगो लागि हुन्छ नि त, अब यो ठुलै भए पनि मर्छ होला बा।
हुँदैन क्या, सुरक्षा गरेपछि कहाँ मर्छ।
होइन, सुरक्षा गरेपछि त हुन्छ। यो पाखै रातै फुल बनाउन मान्छे कति आउँछ होइन, हेर्नु।
हो
त्यही हो चाहना चाहिँ। तर अब
यो अहिले यति गरेपछि बिहान आएर हावा नचल्दाखेरि यो डढाइदिनु पऱ्यो क्या आफूले।
मैले त्यहाँ दिपकको बुढी भाउजूलाई पनि अस्ति भनेको
अनि आउँदा यसो मल पनि ल्याउनु पऱ्यो क्या अलिकति, केही केही मल पनि हालिदिनु। अनि सानो सानो बाल्टी ल्याउनु
यति हो त जोगिन्छ नि होइन।
जोग्यो जोग्यो दाइ।
होइन, मल हालेर सानो सानो बाल्टी ल्याउनु होइन, अनि खोलाबाट पानी पनि ल्याएर हालिदिनु।
हजुर।
सानो सानो बाल्टीमा मल पनि ल्याउनु, अनि मल पनि हाल्नु, अनि ऊ गर्नु, पानी पनि हालिदिएर जानु।
फुल चाहिँ साह्रै राम्रो रहेछ।
कस्तो दुःख गरेर हामीले यो बाँस मैले उहाँ राजा ऊ मन्दिरबाट लिएर आएको।
हजुर।
हेर्दा यस्तो राम्रो भएको छ फुल।
बिहान एउटा साथी लिएर आउनु क्या, बिहान एउटा साथी लिएर आउनु, यो च्यानदेखि यता, यो बाटोदेखि यता सबै।
हजुर अहिले बुढी अलिक वरबाट खिच्नु।
तपाईँलाई पुरै प्रष्ट देखिरहेछ त दाइ।
उता त पर्दैन के, उता बिरुवा भए पो त नि।
यी यता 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 उठ्यो अनि त्यताको बढाएको सबै सानो हल्का मल हाल्नु पानी हाल्नु जानु।
ल त्यसलाई हामीले जोगाउनु पर्ने।
उता उता
को तपाईँको मोबाइल कति ठुलो खालको मोबाइल हो?
अँ
ल्याउनु, म यो हेर्नु मिल्ने बनाइदिन्छु। आमामा, आमा त खतरा हुनु रहेछ।
अनि माइजूको डाटै त छैन के को?
म वाइफाई छ नि त मसँग।
ए ए ए
कहाँनिर हो तपाईँको घर?
त्यहीँ उता खमेर न्यार्नु कुलाङको भन्ने उता हौ।
यो फुल बचायो भने त अर्को साल त ठुलो भइहाल्छ नि।
हो दाइ।
आमाले भने जस्तो म मल पनि लिएर हाल्छु। अब यो पाखै रोपेको छु त हामीले, 3500 पैसा रोपेको,
मल र पानी ल्याउनु पर्छ मान्छे केटा हो र
आमामामा।
मैले पैसा अर्कोलाई मारेर लिएर
उ गर्नु क्या, केटाकेटीलाई फुर्काएर लिएर आउनु अलिअलि बाल्टीमा पानी र मल।
फुर्काएर।
अँ अनि त्यहाँदेखि कोदालो पनि ल्याउनु, अनि यता यता अग्लो बनाउनु, यसरी यता यता खाल्ला बनाउनु, अनि त्यो खाल्ला बनाएर मल हाल्नु, मल हालेपछि अनि वरिपरिको माटो खनेर उँधो चाहिँ उच्च जस्तो बनाउने, यसरी यसरी अग्लो जस्तो यस्तो।
ए
अनि त्यहाँदेखि त्यस्तो पार्ने, यताको खनेर उच्च बनाउने, अनि पछि पानी आउँदा पनि चिसो अडियो होइन।
कमसेकम यति मात्रै गऱ्यो भने केही त सेभ हुन्छ क्या।
हजुर हजुर हो।
अनि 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 फेरि बरु विकास आयो भने त्यो विकासबाट गरौँ
झ्याम्मै पाखै फुल्यो भने त बाफरे मान्छे।
धेरै राम्रो हुन्छ नि दाइ।
ऊ त्यहाँदेखिको ठक्कै रुख घेरेर ल्याउनु र ठ्याक्कै यति कम्पाउन्ड घेरेर
मेरो सोच त्यही हो।
एउटा अब यो चाहिँ फुल रोपिसकेपछि यहाँ चाहिँ एकदम सफा हुनु पर्यो फुलहरू, अनि राम्रो हुन्छ दाइ।
अझै यहाँ पनि हालिदिनु क्या फुल। सुन्नु भएन? यो रुखदेखि यता, यो च्यानदेखि यता, यतिमा अझै फुल थप्नु अब असारमा, अनि त्यता कन्फर्म लाउनु, बरु उँधो नलाउँदा पनि हुन्छ।
ल
यतापट्टि चाहिँ लगाइदिनु, यतापट्टिबाट बाख्राले खानु, यतापट्टि त भ्यासले छैन पनि आउँदैन,
ल ल ल म गर्छु।
यो त बाख्राले खाँदैन माइजू यो फुल,
भ्यासले फाल्छ पनि। अँ बाख्राले त्यति खाँदैन नि, यो पातै हुने नि।
त्यो पिजी चोक छ नि गाईको पिजी चोकमा, त्यो सबै मैले गरिदिएको, कति राम्रो भएर अहिले फुलिरहेको छ।
पातै भए पनि खाँदैन। हजुर।
अनि माथि बोक्सीको आर्मी क्याम्पनिरको मैले गरिदिएको, मलाई फेसबुकमा देखाउने सबै देखिन्छ।
ए हजुर हजुर। ए
त्यो त फुलबारी त राम्रो हो नि लाउने मान्छे।
हल्का सामानले गरेछ नि,
अँ
हजुर।
त्यस्तो मैले बनाइदिनु खोजेँ। यहाँ पनि अब यहाँ अलिक पानी भएन क्या।
ए
पानी पनि कुन ठुलो कुरो र, साथी साथी दुई चारजना केटाकेटी लिएर आउनु
होइन, म यहाँ पानीले टोइलेट बनाइदिनु खोज्दैछु मैले यहाँ।
ए ए ए दाइ लु काइदा
हो र। त्यस्तो
वाइफाई पनि राखिदिनु भनेको यहाँ अलिकति बजेट नभएर
आँखामा के पर्यो?
बच्चामा आउँदाखेरि
मैले पोहोरै पानी त्यहाँबाट ल्याउनु खोजेको थिएँ, उ त्यहाँ परबाट, उ त्यहाँ रहेछ नि पानी।
हजुर।
गाडेर ल्याउनु पऱ्यो, नाला नाला गाडेर ल्याउनु पर्छ क्या, डढेलोले खाँदैन यति।
अब चुनाव सकियोस् न,
अँ यो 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 बाटो बाटोदेखिको यता उँधो चाहिँ यता हेर्नु न,
अब यहाँ मान्छे पनि गाड्नु नदिने।
यता सुन्नु न।
ए हो।
ए होइन, ए यो फला यो कङ्क्रिट चाहिँ बनाउनु नदिने, मान्छे गाड्नु दिने।
ए ए ए ए
ऊ त्यो यसले धेरै जग्गा खायो नि त, ऊ त्यो फलामको घर जस्तो बनाउनु चाहिँ दिने
हजुर हजुर।
यो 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 यिनीहरू यो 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 घरदेखि यता यता यति, उयो घरदेखि यता यति चाहिँ सबै फुलै फुल लगाइदिनु भएदेखि
ओ
हो। अनि मान्छे पो आउँछ त अनि होइन।
अनि खोइ त थाहा पाउनुभयो त, अब अस्ति अस्ति आउनेले बनाइसके त ऊ।
अनि फोटो खिच्न आउँछ।
होइन, हामीले एउटा समिति बनाएको छौँ, त्यो समिति निर्णयअनुसार यहाँ केही गाड्नु पऱ्यो भने त्यो समिति अधिकार लिएर मात्रै।
हजुर।
अँ अधिकार लिएर अनि पुरा
ए
ल आमालाई भयो, अब आमा फेर्नु यसलाई चाहिँ के गर्नु पऱ्यो भने अलिकति यो पात चाहिँ हातैले सुहाउनु पऱ्यो होइन।
ल पुरा गाडिदिनु मात्र क्या, यस्तो बनाएपछि सबै उभो।
हजुर
अलिकति ठिक आगो लाग्यो भने यो त गइगयो नि। हामीले उहाँ बोक्सेको डाँडातिर पनि कति रोपेछौँ, र बोक्सेको डाँडातिर चाहिँ हामीलाई असफल बनायो। हामीले कति रोपेको सबै
हातमा बित्छ है चढ्छ, हातमा बित्छ त्यसरी त।
यति भयो भने भइगयो नि त, बच्यो होइन।
हजुर दाइ।
यसलाई मैले देखेको बिहान आउने र सरक्क यो
होइन, आगो त यहाँ जङ्गलमा आगो लाग्नु त दिनै हुँदैन नि।
पातलाई छेकेर बटुलेर खरेटो लिएर आएर सबै उ गर्ने, नभए डढाउनु परेन। यो सबै खरेटोले बटुलेर मैले भने जस्तो उता उच्चा पारेर उता भित्ता तल्लो त्यो अग्लो पार्दै त्यो पत्थर सोरेर ती हाल्ने क्या, अनि पानी हाल्ने, मल पनि हाल्ने मुनिबाट, अनि यो पत्थरले छोपेर अनि माटो हालिदिएपछि चिसो अडियो।
अहिलेलाई चाहिँ यो दाइले यहाँ आगोको लागि मात्र जोगाउन खोज्नु भएको हो क्या?
जोगाएको हो। यो आगो आयो भने त मरिगयो नि फेरि। कम दुःख गरेर हामीले रोपेको छौँ यो।
हो त्यो फुलतिर चाहिँ पात राख्दै नराख्नु है, फेरि मुनिबाट डढाउनु छोडिदियो भने यसलाई रापाएर मार्छ।
अँ रापले त मर्छ।
त्यो मुनि मुनि चाहिँ सिधा राख्नै हुँदैन।
यसलाई अलिक पानी पनि चाहिरहेको छ अहिले है।
हजुर दाइ।
यसलाई पानी हालिदिनु पर्यो अब एक दिन।
पानी एकैचोटि भट्ट त हाल्नु हुँदैन, अलि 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 छर्केर हाल्नुपर्छ। अनि मैले भने जस्तो अलि पत्रोको माटो खनेर लगेर फेरमा खाल्ला पारेर डाँडी पारेर खुम्टा पारेर हाल्नु मल पानी, खुम्टा पारेर मल पनि पानी पनि, अनि बगाउँदैन।
त्यो आमाको गीतले चाहिँ ब्याकटोन आइरहेको छ अहिले फेरि ऊ कपिराइट कस्तो बजाउनु हेर एकछिन, त्यो कपिराइट खान्छ कि। हो ल यता यता यसलाई चाहिँ अहिले बचाउनु भनेको मैले आगोबाट।
होइन हामी त तपाईँलाई हेरेको हेरेँ बाख्रा पो भनेको बाख्रा
ओह त्यही छ।
ए
मलाई अस्तिदेखि यो चिन्ता लागिरहेको थियो कि यो फुलाएको छ आगोले।
हजुर, यत्रो मेहनतले रोपिसकेपछि त चिन्ता के नलागोस् त दाइ।
ल यति भयो त होइन।
हजुर,
अब यसलाई
लड्नु होला है दाइ भिरदेखि।
हातको कोदालो जस्तो गर्नु त अहिले गाह्रो खर्च पार्नु त। अनि
अझै मलजल पुग्यो भने यो फुल धेरै छिटो बढ्छ, धेरै छिटो बढ्छ।
हजुर यति बेला त आगोबाट बसेको नि यो। यता बसेर पनि लाग्थ्यो हामी तलतिर।
हजुर, मरेछ।
यहाँनिर चाहिँ लाउनु पऱ्यो क्या, यहाँ हामी बसेको यहाँ यो घर छुइसकेपछि यता पनि आउनु पऱ्यो।
हजुर
दाइले भन्नुभएको चाहिँ यो पाखाभरि चाहिँ फुल चाहियो अरे क्या, परबाट हेर्दाखेरि भ्यू राम्रो आयो।
अँ अँ अनि मान्छे पर्यटक आउँछ।
अनि त
यो घरमाथि यतापट्टि
बिचरा तपाईँ एक्लैले दुःख गरेर के गर्नु खोइ तपाईँको कमिटी पार्टी
यस्तो राम्रो काम गर्ने मान्छे पहिले सुरुमा एक्लै हुन्छ बहिनी।
है।
अँ जब सफल हुन्छ नि।
हजुर।
अहिले बोक्सीको त्यो पैदल पार्कमा हस्पिटलदेखि त्यो आर्मी क्याम्पको।